And good morning everyone. के छ हाल खबर? तपाईँहरू सबैजना सन्चै आरामै कुशलै हुनुहुन्छ होला। म चाहिँ आज हामी ल यहाँ के हुँदो रहेछ, साइलेन्ट भन्ने हुन्छ। आज चाहिँ हामी केटाहरूसँग के अरे उता एडिबीको मुहान यसो नुहाउनु जाने भन्ने कुरा भइरहेछ। अनि यसो खानपिनको के के किनमेल गरौँ भनेर चाहिँ केटाहरूले भन्दैछ। अनि म त्यतै जाँदैछु, अलिक चोकतिर बोलाउँदैछु। म खाना बनाउँदै थिएँ अनि बुढीलाई हल्का पर्मिसन मागेर आएको यता। पुरै यहाँ चोकमा चाहिँ फेरि नि अबर गफ गाफ हुन्छ, गफ गाफ पास। यहाँ हाम्रो पुष्पलाल बाजे अनि केटाहरूको अघि यहीँ देखिरहेको थिएँ भिडियो चाहिँ। के गइसक्यो कि यहाँ हाम्रो स्टाफ बाहेक अरू कोही हुनुहुन्छ
हाम्रो स्टाफहरू मात्रै हुनुहुन्छ।
हो र? यहाँ केटाहरू आएको थिएन
आउनुहोस्।
हो र?
तपाईँ केटाहरूलाई चिनिनँ र म।
त्यो ऊ के सुमेनहरू ल ल केटाहरू चाहिँ यहाँबाट निस्किसकेछ। अब केटाहरू केमा आएको थियो भन्ने कुराले पनि भर पर्छ। केटाहरूलाई एकैचोटि अब उतै भेटिन्छ जस्तो लाग्दैछ मलाई। यो आएको नि हौ गाइस, के हो यार, तिमीहरूको लागि भनेर बिदा मागेर आइरहेको छु यार। केटाहरूलाई बल्ल बल्ल भेटाएँ, सपिङ गरेर केटाहरू यार।
मार्को भिडियो पठाएन होला यो।
म त तिमीहरू त्यहाँ भर्खर हालेको थियो अनि म त त्यहाँ पो छु होला भनेर गएको त। अखिलेश पनि छ जस्तो लागेको थियो त तिमीहरूसँग। त्यो भिडियो चाहिँ कसले बनाएको, अङ्कितले हो?
मैले
ए आधा उदी सक्यो त गाइस सपिङ।
मासु होइन, मासु अब मेन
मेन अब मेन किन्नु चाहिँ जाँदैछ हाम्रो केटाहरूलाई बल्ल भेटेँ।
मेनको पनि मेन सुँगुरको मासु
आकाश दामी खुलेको छ, बिहान सरल पानी परेको थियो र अनि हामी चाहिँ टक्क केटाहरूसँग पर्कको मासु लिनु गइरहेको छौँ। सस्तो मस्तो सस्तो बस्तो मात्र पर्छ 550। म चाहिँ स्कुटरमा एउटा सरल लाएर पोर्क बोकियो 2 केजी। केटाहरू पोर्क किन्नु चाहिँ लजाउँदैछ यार केटाहरू, मुस्कान दिँदैछ होला। चिकन मात्रै किन्ने अरे केटाहरू, ठिक छ, नो वरिज। खोइ त आएन माल।
लगभग माल
ए गाइजहरू तिमीको बुढी हो, जोगाड लाउँछ मेरो बहिनीले। ए राउ त तिमी। हाम्रो यहाँनिर एकदम भ्युवर्सले चाहिँ सुसी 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 भनेर बिहोस हुन आँट्नु भएको थियो। ल यहाँ हेर्नुहोस् राम्ररी उता घुम्देऊ एक रड।
आज आएको छु
सेवा नमस्कार।
बिउ खेल्नु, धान रोप्नु आज आएको हामी।
ल हेर्नुहोस् है सुसी यहाँ छ। ल तर सुसीको डिमान्ड आएर सुसीसँग मुकबाङ गर्नु पऱ्यो भनेको कहिले यहाँ जुर्न आँटेन। एक दिन मिलाएर ल सुसी र टक्क डनसँग।
अब एक दिन जुराउनु पर्छ। अनि यस्तै छ गाइजहरू।
साउनको आज कति गते भयो?
10,
16 गते, 17 गते,
17, 18,
18 गते भयो
18, 19 गते आज।
होला।
हो।
आज 19 गते 19 गते कि 20 गते हो धान रोप्नु आएको
यो उता फेरि असारको त्यही 12-15तिर रोपेको होला होइन?
हामीले।
उतापट्टितिरको।
यो लास्ट रोपेको
त्यही त मैले भन्नु खोजेको, उतातिर सुरु गरेको
12-15 होइन, सुरु गरेको चाहिँ
त्यही त। अनि यो अहिलेसम्म यो बिउ,
8 गते हो। अहिले चाहिँ यो बिउ चाहिँ हेर्नुहोस् है, यो असारको लागि राखेको बिउ चाहिँ अहिले साउन 19 गते पुगिसक्यो र पनि सकिन्छ।
तर यो चाहिँ अब रोप्नु मजा हुन्छ नि,
रोप्नु पनि मजै हुन्छ।
उखाल्नु पनि यो अब ऊ भइसक्यो नि त, छिपिसक्यो नि त
अलिक कमलो पनि छ। पहेँलिनु ए हरियो खिर्किनु चाहिँ अलिक गाह्रो हुन्छ।
हो। ओके ल, अब देखिहाल्नु हो, सिधै मासु पसलदेखि धानबारीमा आइपुगेको छु। यहाँ बाउलाई चाहिँ पर्खेको है। अब मेरो फेरि उता जानुपर्ने छ, एक हप्ता अगाडिदेखि प्लान गरेको केटाहरूले फेरि गएन भने फेरि मार्छ, त्यही भएर जानुपर्ने छ। अनि बाउले चाहिँ ट्र्याक्टरमा पुर्याइदिएन अनि त आइज जा भनेर भन्दै हुनुहुन्थ्यो। धोका दियो तिमीले भयो त। अनि मैले भतिजलाई फोन गरेर बुढा बोलाएको छु, सिद्धार्थजी आउँदै हुनुहुन्छ मलाई लिनुलाई। र को आएछ फेरि? ल भतिज लिन आइपुगिसक्यो, अब हामी जानुपर्ने हुन्छ। हामी यहाँ आइपुगिसक्यौँ हामी। ल अब चाहिँ हामी आकर्षणबाट चाहिँ उठेर बाटो लाग्नुपर्ने हुन्छ।
सानो यत्रो
यहाँ साउजीले पुरै घुमाएर के अरे चक्की चक्की माल, चक्की चक्की माल, खोइ देऊ न एक लट यार, देऊ न एक लट भनिदेऊ न।
मलाई त एउटा भेस्ट बेचिहाल्नु। अति बिल्ला नहान न फेरि।
होइन के को बिल हान्नु? खोइ तिम्रो बोर्ड खोइ,
मेरो बोर्ड
यहाँ बोर्ड थियो होइन? ए अझै माथि पो रहेछ। हेर्नुहोस् हाम्रो साउजी,
भाइ चलाउने र बोके,
let's go. आमामामा, एक एकजना पाहुना बोकेको बोके हो सबले। ठिक छ ठिक छ
चलाउने र बोकेको भनेको।
ठिक छ ठिक छ ठिक छ।
के हो त्यसको भिडियो लगाउनु नआउन भनेपछि
ल अब चल्दिउँ। ल अहिले चाहिँ हामी आधी बाटो आइपुगेको छौँ। अब त्यसपछि वीरेन्द्र बजार आइपुग्छ, अनि वीरेन्द्र बजार आएपछि चाहिँ हामी त्यहाँदेखि चाहिँ हिँड्छौँ होइन। अनि केटाहरू यहाँ
बिजोग छ यस्तो छ अब।
तलबाटै
केटाहरू हुक्का ल्याउँछन् रे, केटाहरू के ल्याउँछन्, हुक्का ल्याउँछु भन्दैछ।
यो हुक्का होइन, हुक्का नल्यायो भने केही पनि नल्यायो भने कहाँ जिम हलको पिकनिक,
आउँदैछ।
जिम जानु छ पुरा।
सानो ड्राई पिकनिक हो अनि के खानु?
म चाहिँ होइन है, यो गाइजहरू चाहिँ हो, म चाहिँ होइन।
हुक्का नगर।
कम्ती के अरे
अरू भाइ आउँदैछ एउटा,
दिपेन कहाँ आइपुग्यो?
दिपेन अन the way छ,
अघि भर्खर हिँड्नु खोटाङ आइपुग्यो अरे, आज झर्दैछ
होइन। अनि हाम्रो जीवन दाई चाहिँ के उडेको हो?
अगाडि अगाडि गइसक्यो।
अगाडि।
ल ठिक छ, दिपेन आइपुग्नु लाग्यो।
ल हामी चाहिँ अहिले यतिजना छौँ यहाँ, अहिले कतिजना छौँ?
कतिजना हामी?
आजको ड्राई पिकनिक
6 7।
सातजना।
रमाइलो होस् है।
कहाँ सातजना? 8 9जना भाइ।
बाटो छ कि बाटो छ अलिक अगाडि
5 minutes later.
ल केटाहरू
तपाईँले हुक्का भन्दा न्याय भनेको दाइले जिम गर्ने मान्छेले हुक्का पनि खानु हुँदैन भन्छ।
हेर केटा हो, अरू जेसुकै होइन, ट्रेनर र अलिक बुढो पाकाले चाहिँ खानुहुन्छ, अरू त म थाहा छैन। ल अब यहाँ चाहिँ केटाहरूको
हुक्का खान देख्नु मलाई, म फेरि सबै एलाउड गरिदिन्छु। ल लागौँ लागौँ, गर्मी भइसक्यो। नम्र भाइको घरदेखि
अब आरसीको दह्रो पोलिन्छ है। यता एड पनि छ मेरो।
यता देखाइदिनु हाम्रो मान्छेलाई। यो मान्छे बिहानदेखि भोकै छ अरे आज,
हिजोदेखि होला
दाँतमा रेती पनि लागेको छ।
है। सामान
ल अब चाहिँ हामी यहाँबाट चाहिँ यहाँसम्म चाहिँ बाइक आउँछ है। यो चाहिँ हाम्रो अगाडिको भिडियोहरू हेर्नु भएको छ भने पनि थाहा छ होइन, केलेट सिटमा पनि छ। अनि यहाँसम्म आएपछि यहाँदेखि उता चाहिँ हामी बाई फुट जानुपर्ने हुन्छ। यस त let's go. हजुर पानी चिसो, जाउँ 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 जाउँ। हो त्यही त भनेको त है। दाउरा अन्त लाइटर लाइटर बोकेको छ।
दाउरा हुन्छ यो नबोल्ला कि लाइटर छ कि छैन? लाइटर
अब चाक।
आगो त्यसलाई बाल्ने आगो
त्यही मैले त्यही त भनेको त दाइलाई लाइटर खोइ भनेर।
कहाँ?
लाइटर हराएको अवस्था गाइज।
लाइटर र चिसो लिएर आउनु न दुईजना।
यसो गर्दा हुन्छ, अङ्कित भाइको बाइक पड्काउँदा हुन्छ।
ओ जीवन दाइ, लाइटर होइन, लाइटर अनि स्प्राइट तिनवटा स्प्राइट ल्याउनु।
अङ्कित भाइ तिम्रो बाइक पड्काइदिनु आगो बाल न।
पाखा भित्ता
दाउरा बोकेको, दाउरा अक्लेस भाइ दाउरा बोकेको।
यो जङ्गल तरेर जानुपर्ने हुन्छ हामी। तल खोला पुरै छर्र बगेको सुनिन्छ।
त्यसो गरौँ न, एकछिन गरौँ कि कट्टु कपडा आउनु न।
ल हामी चाहिँ आइपुगिसक्यौँ, यहीँ हो हाम्रो आजको डेस्टिनेसन। बा यस्तो बवाल हेरेर हावा जस्तै मलाई उड्न मन छ, राख्यो भाइ आइरहेछ। सामान पार्सल अहिले पठाइँदैछ तल। ओ भाइ ओ आउन, तिमीहरू पनि आऊ, सबैजना आऊ त। म्याक्का। ओके, अस्ति सबै रेडी भइसक्यो। यो फुच्चेको होला, यो कसको हो? यो त्यसको लाएर जाने होला है भाइको। आम्बो कहाँ कहाँ छ यार, केही देखिँदैन त हौ। ओ बाटो बनाएको रहेछ। बाउ जीवन दाइहरू उताबाट आयो। ल हाम्रो आदिवासी जीवन आज सुरु हुन गइरहेको छ। के छ त अनि आदिवासी जीवनमा अनि? अब आगो बालौँ, अब आगो बालौँ। र अब हामी चाहिँ यहाँ पुरै कन्स्ट्रक्सनमा केटाहरू खटिरहेछ। यहाँनिर अब ढुङ्गा लगाएर अलिकति पानी जमाउने अरे, अनि त्यता फेरि अर्को भतिज चाहिँ लागि परिरहेछ आगो बाल्नको लागि। ओके, अब हाम्रो चाहिँ यहाँ स्ट्रगल चाहिँ के भएछ भने यहाँ केटाहरूले यहाँ पोल चाहिँ बनायो, पोल चाहिँ होइन, ढुङ्गा लगाएर यहाँ बनाउनु चाहिँ बनायो।
अनि यहाँ आगो बाल्ने चाहिँ हाम्रो एकदम स्ट्रगल चलिरहेछ। अखिलेश रोनियरबाट आगो बाल्ने कार्यक्रम भइरहेछ। आज बल्छ कि बल्दैन भन्ने कुरो हो। सामान तामान सब आइसक्यो, अब टेन्सन भयो, आगो नबलेर टेन्सन भयो। माल आज काँचै घर फर्काउने विचार छ जस्तो छ केटाहरूको। तर हामीलाई एकदम आजको वेदरले एकदम साथ दिइसकेको छ भनेर हामीलाई लागिरहेछ। उहाँ दिपेन दाई भर्याङबाट पुरै झर्दैछ। हामी अघिदेखि नै झरेको भनेर देखाउँदैछ भाइले। स्वाट्ट चस्मा झरेर स्वाट्ट झर्न थाल्छ। हो त्यही हुन्छ भनेको मैले।
आगो बलेर मासु पाक्न थालेपछि हाम्रो डान्स सुरु भयो।
सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाउ जोबन, सक्दिनँ म बिर्सन। कपिराइट आउँछ ल, हल्का हल्का मिसिन्छ। यहाँ सुरु भइसक्यो खानु, हामी अघिदेखि आएको खै केही छैन हाम्रो। ल बहिनीहरूको चाहिँ सुरु भइसक्यो। ओके
यो चाहिँ होममेड अचार है। वाह वाह वाह, अचार मिठो छ। वाह, होममेड अचार अरे। दाइको अचार, दाइको अचार दाइले बनाएको है।
करेक्ट हो है भाइले। दाईको अचार भन्दा चाहिँ अलिक नटी सुनिरहेको थियो, दाईले बनाएको अचार भनेपछि करेक्ट भयो।
सुमन दाईको स्पेसल मालको यो अचार हो, यो होममेड मालको अचार।
अब चाहिँ मेरो पालो है।
के गर्ने हो?
बेसार छैन, बेसार पाउँदैन, मसला छ नि त। रातो मसला छ।
काका
अनि हाल्नु हुँदैन नि।
यस्तो र यस्तो यताबाट गर न। दाइले हाल्दा हाल्दा फेरि यतिखेर हाल्दै दिने हो। हाल्दा हाल्दा
भुँडी चिर्छु, भुँडी चिर्छु आज। जङ्गलमा यतिको बाक्लो।
यहाँ सुमन दाइले तेल हाल्नु रहेछ।
तेल धेरै भयो क्या।
सुमन दाइ पानी हो, पानी, तेल होइन, पानी हो क्या, पानी त्यो उम्लेको क्या पलाएको।
यहाँ बसेर होला।
होइन
मलाई यो के गीत गरेपछि कपिराइट आउँछ के, त्यही भएर मैले नखिचेको। कपिराइट आउँछ। BN vlog, BN vlog, BN vlog.
दाइले फेरि त्यो कलेज जाँदाको धुवा लिएर फेरि कलेज जाँदाको धुवा हानेर फेरि आयो।
भाइको पेट त खतरा देखियो त, सिक्स प्याक।
त्यो बच्चा बाँकी छ भन्न त्यस्तो गरेर।
मेरो यो मात्र बाँकी छ गाइस, अब घटाउन
अँ।
एउटा पखेडा चाहिँ कसैले पोलेको भात त्यहाँ हो है मलाई।
अरू चाहियो बाँकी।
दाइलाई एउटा मात्रै, यत्रोमा एउटा मात्र दिने, अरू तिमीहरूलाई।
यो दाइले फेरि त्यो कलेज जाँदाको धुवा फेरि कति चाहिरहेछ फेरि।
ल अब हाम्रो चाहिँ चिकन पाक्यो, अनि चिकन पाकेपछि चाहिँ यहाँ केटाहरू रेडी भइसक्यो, भोक्कले हगुनी भएर रेडी भइसक्यो। आइया आज चाहिँ खोलाको किनारमा बसेर हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ। अनि साउन्ड नसुनिनु सक्छ, त्यसको लागि very very sorry. So here we are.
केटा देख्ने हो त।
सकियो खाएर। अघि चाहिँ हामी अर्कै बाटो आएको थियौँ, अहिले चाहिँ हामी फर्किँदैछौँ। अगाडि गेडाहरू सामान बोकेर।
अब चाहिँ होइन लाग्यो त। ल आजको ड्राई पिकनिक र स्विमिङ रमाइलो भयो है।
पाटले कस्तो मलाई आकर्षण ट्रेन्डिङ भन्छ, ट्रेन्डी भन्छ जस्तो लाग्छ हौ घरिघरि।
रमाइलो भयो।
पाटको चाहिँ आकर्षण ट्रेन्डी भन्ने
अचार कस्तो अचार?
अचार दामी भयो। अचार जस्तै उसको पनि रिल्सहरू आउँछ इन्स्टाग्राम, फेसबुक, टिकटकतिर। के छ हौ तिम्रो?
फेसबुक, टिकटक, इन्स्टाग्राममा अपडेट हुन्छ। आकर्षण 20 क्लोथिङ बिजनेस हो है, मेन्स, लेडिज र किड्स सबैको।
अनि अनलाइन पनि ऊ हुन्छ होइन?
Online all over Nepal plus out of Nepal पनि कुरियर हुन्छ
ओके, तपाईँहरूलाई चाहियो भने त्यहाँ गएर हेर्नुहोस्
विथ एकदम रिजनेबल प्राइसमा है तपाईँहरूलाई।
ल। अनि उसको टिकटक अकाउन्टहरूतिर नाम आकर्षण ट्रेन्डी नै छ।
आकर्षण 20
तपाईँहरूलाई चाहियो भने एकचोटि हेर्नुहोस्, त्यहाँ मन परेको चिज अर्डर गर्नुहोस्, सरले हालिदिनुहुन्छ कुरियरबाट। सो हाम्रो बेलटारबाट कुरियर पठाउने यहाँ भाइ पनि थियो,
कस्तो नानबारी कसरी कता
भाइ चाहिँ अलिक अगाडि उहाँ पुगिसकेको छ, अखिलेश रौनियार। अनि लास्ट थाक्यो। हामी आएको यहाँनिर कम्तीमा पनि 11:30 बजीतिर आइसकेको थियौँ होला।
कति बज्यो अहिले?
अहिले बज्यो 4:19, 4 बजेर 19 मिनट गइसकेको छ। सो यहाँसम्म हेरिसक्नु भएको छ भने चाहिँ अभियसली तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने हामी लिइरहेको छौँ। र होप अर्को भिडियोमा पनि तपाईँहरूसँग यसरी नै रमाइलो गर्दै भेटौँला भन्ने बाचाको साथ आजको भिडियोबाट चाहिँ हामी बिएन भ्लग्स फ्यामिली बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, bye bye, sayonara, good bye.